तर यो अवधिमा हामीलाई यसरी बदनाम गर्न थालियो, यसरी हामीलाई आलोचना गरियो, यसरी चरित्र हत्या गर्ने काम भयो कि धुर्मु सुन्तलीले करोडौं रुपियाँको भ्रष्टाचार गरे, रंगशालाबाट सम्पत्ति जोडे, गाडी जोडे, घर जोडे, स्विमिङ पुल सहितको घर छ। हो, स्विमिङ पुल सहितको घर छ, तर रातो दिन रोको आँसुको भेलले बनेको स्विमिङ पुल छ। हामीलाई किन गलत इन्टेन्सनले यहाँ काम गर्नु थियो? भारी बोकी बोकी हामीलाई किन एउटा देशको रंगशाला बनाएर यहाँ भ्रष्टाचार गर्नु थियो? हामीलाई त पोलेको थियो। विदेशका कार्यक्रममा सहभागी हुँदा विदेशको विकास देखेर हाम्रो देश कहिले यसरी बनाउने होला भनेर हामीलाई हुटुटी थियो। भूकम्प गएपछि विपदको एउटा सारथी बन्दै, बस्ती बसाल्दै, यहाँहरूले गरेको सहयोगलाई सही ठाउँमा सदुपयोग गर्दै हामी अगाडि बढेका थियौँ। देशलाई केही गर्न सकिन्छ, देश बनाउन सकिन्छ है, आत्मनिर्भर बन्नुपर्छ है, विदेशीको थिचोमिचो सहनु हुँदैन है, अब उठ्ने बेला आयो भनेर हामी लागेका थियौँ। आज यही परियोजना एउटा विदेशी सहयोगमा बनाउनु पर्ने बाध्यता हुन्थ्यो होला। आज ठुला ठुला पुलहरू विकास निर्माणका चिजमा सबै विदेशी लगानी, नेपाल सरकारले मागेरै ऋण गरेर बनाउनु पर्ने बाध्यता छ। हामीले त कुनै विदेशी पुकारे होइन, स्वदेशकै नेपाली दाजुभाइ दिदीबहिनीबाटै यो यहाँसम्म आएको र हामीलाई आफ्नै पेसाबाट पुगिरहेकै थियो। 2067 सालमै हामी घर गाडी जोडेर हिँडेका हौँ, केही सम्पत्ति जोडेर हिँडेका हौँ, केही ब्याङ्क ब्यालेन्स थियो। सक्रिय हिसाबमा हप्तै पछि हाम्रो कार्यक्रम यी सामाजिक काममा हुमिँदा आएन होला, तर कलाकारितामा पनि आबद्ध थियौँ। हामी यही काम गरिरहँदा पनि 7वटा कम्पनीका सद्भावना दूत थियौँ। हामीलाई अपुग अभाव केही थिएन र हामी यस्तो कलाकार जोडियो जसको पैसा भाग लाउनु पर्दैन थियो पार्टनरमा, जस्तो तँलाई यति तँलाई यति भनेर छुट्याउनु पर्दैन थियो, जति कमाइ हुन्थ्यो घरभित्रै हुन्थ्यो। त्यो श्रद्धाले दर्शकले हामीलाई माया गरिदिनु भएको थियो। यस्तो बनाइयो कि हामी मंगल ग्रहमा थियौँ, टुप्लुक्क यहाँ झुल्क्यौँ, करोडौँ रुपियाँ भ्रष्टाचार गर्यौँ, त्यहाँबाट विलासिताको लाइफ जिएर हिँड्यौँ। कहाँनिर विलासिताको लाइफ जियौँ होला हामीले? आज पनि यही रङ्गशाला बन्नुपर्छ भनेर हामी हिँडिरहेका छौँ, छोडेका कहाँ छौँ? कहीँ पनि छैन। अब रह्यो जग्गा। यस्तो अफवाह फैलाइयो कि हामी यो कृषि विश्वविद्यालय मास्न आएको, जग्गा हडप्न आएको, किला गाडेर यी रङ्गशाला बनाउँछौँ नत्र मर्छौँ, हामी यही ठाउँमा बनाउँछौँ भन्दै आएको जस्तो बनाइयो। जग्गाको विषयमा हामीलाई हाम्रो के दोष छ, के गल्ती छ? जसले जग्गा उपलब्ध गरायो सरकार, यदि दोषी नै भए पनि त त्यो सरकार होला नि त। हामीलाई त यो ठाउँमा बना भनेर स्वीकृति दियो, बनाइरहेका थियौँ। 1.5 वर्ष पछाडि 81 यस्ता कुराहरू आए। हामी कुनै विश्वविद्यालय मास्न पनि आएका होइनौँ, सिद्धाउन पनि आएका होइनौँ। म त अझ किसानको छोरो हो, कक्षा 7 देखि 10 सम्म हलो जोतेर पढेको, मलाई कृषिप्रति मोह छैन होला। म माफी चाहन्छु, गलत इन्टेन्सनले यो काम भएको छैन। जहाँ जहाँबाट अफवाह फैलाइयो उहाँहरूलाई पनि म धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। र एकचोटि छातीमा हात राखेर यहाँ आइदिनुहोस्, कस्तो जमिनमा बनेको भनेर हेर्न चाहिँ आइदिनुहोस्। सामाजिक सञ्जालका भित्ता रङ्गाउनुको पछाडि भन्दा यहाँ आएर हेर्नु त, यो 3 फिट 4 फिटमा पानी आउँथ्यो, यो सिमसार हो, यो खाडी हो, 17 फिट त पुरेर यो रङ्गशाला यहाँसम्म आएको छ, यो अवस्थामा आएको। र म अन्त्यमा के निवेदन गर्न चाहन्छु भने 1.5 वर्ष मैले बिताइसकेँ, अझै मैले कहाँ कहाँ के के मेरो हिसाब देखाउनु पर्ने अवस्था छ भने पनि म देखाउन तयार छु। अझै हामीलाई चेक जाँच गरियोस्। 4वटा त समिति नै गठन भइसके, यदि काहीँ गडबड केही थियो भने पनि त यतिखेर म यसरी खुलेलाम रूपमा बोल्न सक्ने नथिएँ होला, मेरा हातमा हतकडी हुन्थ्यो होला। सरकार भनेको अभिभावक हो, अभिभावकले सन्तानलाई माया गर्छ होला, न्याय दिन्छ होला भनेको, तर आज सन्तान रुँदै हिँड्नु परेको अवस्था छ। त्यसैले म बिन्ती गर्छु नेपाल सरकारलाई, यदि मेरो खोट काहीँ के देखिन्छ भने तुरुन्तको तुरुन्त यसको निर्णय होस्। यो देशको आवश्यकता हो, देशको रङ्गशाला बनेको हो, यो बन्नुपर्छ र यो नबनुन्जेलसम्म हामी भोलिन्टियर रूपमा खट्न पनि तयार छौँ। यसको जस हामी लिन चाहँदैनौँ, हामी निमित्त मात्रै हौँ।
सरकारकै नेतृत्वमा यो अगाडि बढोस्। राज्यले बनाउनु पर्ने चिज थियो, राज्यले नबनाइरहँदाखेरिको अवस्थामा हामीले आँट मात्र गरेका हौं। त्यो आँट र भोलिका दिनमा त्यो आँट, त्यो इच्छा शक्ति अझै पनि छ र सरकारलाई हामी सघाउन चाहन्छौँ र सरकारले छिटो निर्णय गरिदियोस्, यो एउटा चाहना, यो आग्रह।